आज त म आएकी छु नि, तँलाई जहाँबाट त्यहीँ सुट गर्छु भन्नुहुन्थ्यो, गरेर देखाउनुहोस्, बाहिर निक्लिनुहोस्, तपाईँ बाहिर निक्लिनुहोस्। मलाई एकल महिला देखेर तपाईँले हेप्नु भएको थियो होला, एकल महिला देखेर मेरो सानो दुधे बच्चा लिएर पश्चिम गएकी थिएँ, देउरालाई चेपेको जग्गा मैले 2 वर्ष मुद्दा लड्दाखेरि पनि नपाउँदाखेरि
सुरक्षाको घेराभित्र रहेर प्रशासन चलाउने उपमेयर मुर्दाबाद। सुरक्षा घेराभित्र रहेर कार्यक्रम चलाउने उपमेयर मुर्दाबाद। स्वच्छता गरिने गुण्डागर्दी बन्द गर।
दुनियाँलाई छाडा बोल, मुनपरी बोल, लतार्ने घिसार्ने यस्तो महिला मलाई के भन्नु, लतार्ने घिसार्ने लगेर पुलिसकामा खुट्टा भाँचेर लान्छु।
छेक्ला भोलि छेक्ला
सबैजना गएर समस्या समाधान हुँदैन कि
आज छेक्ला भोलि छेक्ला कति दिन
महिला उप्रेती हो मेरो पैनीको बारेमा 2021 सालको नक्सा बमोजिमको पैनी थियो। उहाँहरूलाई ध्रुवका पालादेखि नै मैले पैनी खोली पाऊँ भनेर धेरै निवेदन गरेँ हजुर, त्यो भएन। नगरमा गएँ, वडामा गएँ, त्यति नभएपछि मैले मुद्दा हालेँ। मुद्दा हाले पछाडि अहिले अदालतमा मुद्दा छ। उहाँले के भन्नुभयो मलाई खुट्टा भाँचेर लतारेर घिसारेर पुलिसकामा लान्छु भनेर फागुन 12 गतेको मसँग भिडियो सहित छ अहिले यहाँ। म अहिले तपाईँहरूलाई यहाँबाट देखाउँछु। मैले त्यस पछाडि मुद्दा हालेको हो, अहिलेसम्म पैनी निकासा छैन। हिजो अस्ति फैसला गरेर चाहिँ अब हिउँदमा पैनी निकासा हुन्छ भनेर फैसला भयो।
हामी उहाँसँग गफ गर्नै नपाउने, प्रहरीले घेरेर राखिदिने।
आज सुरक्षा
यहाँ उपस्थित कोही उपमेयर मार्फत प्रेसले बोल्न चाहनुहुन्छ भने
सबैजना गएर समस्याको समाधान हुँदैन।
उहाँलाई बोलाएर ल्याउनु त
सार्वजनिक सम्पत्ति सबैको सम्पत्ति उपमेयरलाई बाहिर बोलाइदिनु।
हाम्रो पनि उपमेयर हो नि त, हामी उपमेयरलाई के बाहिर ल्याइदिनु कि हामीलाई?
हामी सबैको उपमेयर हो, गल्ती गरेर कारबाही हुन जान दिनुहोस्। हामी शान्तिपूर्ण किसिमले आएका छौँ, हामीसँग केही हात हतियार छैन। हामी ज्ञापन पत्र दिएर फर्किने हो, त्यति मात्रै हो। तपाईँहरूले ज्ञापन पत्र दिन जाँदा पनि ढोका बन्द गर्न मिल्दैन, यो हाम्रो नगर हो।
जनतालाई हप्काउन पाइँदैन, कुनै महिलालाई हप्काउन पाइँदैन। कसैको बाउको प्यारो होइन यो, हामी जनताको हो यो। जनताको पैसा खाने, जनतालाई नै भारबाहिर गर्ने।
हाम्रो उपमेयर समक्ष हाम्रो माग राख्न चाहन्छौँ।
हामीसँग भिजेर
हामी कुनै अराजक शैलीमा यहाँ प्रस्तुत भएका छैनौँ।
बोलाउनुहोस्, उहाँहरूलाई बोलाउनुहोस्, यहाँ बाहिर निकाल्नुहोस्।
हामी सधैँभरि जनताको
जनता हो, हामी बोल्न नपाउने।
कुराहरू उपमेयर समक्ष राख्न चाहन्छौँ। तसर्थ समन्वयको लागि
हामीले कमसे कम पनि उहाँहरूलाई बोलाउनु।
उपमेयरलाई तपाईँहरू हाम्रो कार्यक्रम स्थलसँग बोलाइदिनुहुन्छ या हामीलाई कार्यालयभित्र प्रवेश गर्न दिनुहुन्छ? तपाईँहरू यसको समन्वयको लागि तयारी हुनुहोस्।
तपाईँहरूको यताबाट 5जना जाने, भित्र बस्ने छलफल।
तपाईँले नगेन्द्र सङ्ग्रौलाको कुरा के भनिदिनुहोस् हामीलाई? ऊ आएर यहाँ गफ गर्दैन भने नगेन्द्र सङ्ग्रौलाको कुरा के भनिदिनुहोस् हामीलाई? नगेन्द्र सङ्ग्रौलाको कुरा चाहिँ के?
अब एकछिन उहाँको भनाइ के छ भने,
अराजक गतिविधि बन्द गर। उपमेयरका अराजक गतिविधि बन्द गर। सामाजिक सञ्जालको दुरुपयोग बन्द गर। सामाजिक सञ्जालको दुरुपयोग बन्द गर।
अराजक गतिविधि, अराजक कमेन्ट गर्नलाई सामाजिक सञ्जालमा जथाभावी नलेख्न अनुरोध र आग्रह गर्नुभएको छ। आग्रहले मात्रै पुग्दैन, सक्नुहुन्छ कार्यपालिकाले नगेन्द्र सङ्ग्रौलालाई कारवाही गरोस्, होइन भने बिर्तामोडका जनताले कारवाही गरिदिनेछन्। यो कुरा पनि यहाँहरूले हेक्का राख्नुपर्छ। र अर्को कुरा हामी के भन्न चाहन्छौँ भने नगेन्द्र सङ्ग्रौला व्यक्तिलाई हामीले गाली गरिरहेका छैनौँ। नगेन्द्र सङ्ग्रौला व्यक्ति होइन, एउटा व्यक्ति भनेको उसाँध परेपछि व्यक्ति हुँदो रहेछ र यस्ता अराजक गतिविधि गर्दो रहेछ। तर ऊ एउटा नगरपालिकाको अभिभावक हो, जनताको जनप्रतिनिधि हो, पार्टीले चुनाव जिताएको हुन्छ, हामी पनि पार्टीका कार्यकर्ता हौँ, उहाँ पनि पार्टीको कार्यकर्ता हो। तर जब नगरपालिकामा छिरिन्छ, मन्दिरमा जसरी चप्पल जुत्ता बाहिर राखेर छिरिन्छ नि, त्यसै गरी नगरपालिकामा छिर्दा पार्टीलाई बाहिर जुत्ता चप्पल राखेसरी राखेर भित्र छिर्नुपर्छ र जनताको पक्षमा काम गर्नुपर्छ। हामी उहाँलाई यो अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूले जनताको पक्षमा काम गर्न नसकेको हामीले देखिराखेका छौँ। जनताको पक्षमा काम गरेको भए यस्तो खालको माहौल दिनैपछि योभन्दा अगाडि पनि दुर्गा प्रसाईका मान्छेहरूले यसै गरी आएर उहाँलाई घेरा हालेको मैले देखेको थिएँ। पटक पटक धेरै मान्छेहरूले उहाँलाई दागा धरेको देखेको छु। यसरी दागा धर्दा उहाँको ज्यानमा कुनै खतरा हुन सक्ला भोलि। उहाँलाई बचाउनुहोस् है, हाम्रो अनुरोध यही हो। उहाँलाई जोगाउनुहोस्, हाम्रो अनुरोध यही हो। हामी भन्न सक्दैनौँ हामीले के गर्नेवाला छैन होला, हामीले गर्न सक्दैनौँ होला, हामीलाई थोरै देखियो होला, तर एउटा राम्रो खुसीको कुरा के भने हामीलाई यहाँहरूले निकै गतिलो मूल्याङ्कन गर्नुभएको छ र यति धेरै प्रहरीहरूलाई यहाँ परिचालन गर्नुभएको छ। हामी थोरै छैनौँ, हामी सलाइको काठी जस्तो आगो बाल्न तयार भएर आएका मानिसहरू हौँ, तर हामी नगेन्द्र संग्रौला जति अराजक पनि छैनौँ।